राज्यपाल माथुरले गरे 8औं उत्तर पूर्व युवा महोत्सव 2025 को उद्घाटन। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज राजधानी गान्तोकको पाल्जोर स्टेडियममा आयोजित एक भव्य समारोहबीच 8औं उत्तर पूर्व युवा महोत्सव 2025 को उद्घाटन गरे। सिक्किमले दोस्रो पल्ट यस महोत्सवको आयोजना गरिरहेको छ, जसमा उत्तर पूर्व राज्यका युवाहरूले भाग लिइरहेका छन्। उद्घाटन समारोहमा सिक्किम विधानसभाका अध्यक्ष एमएन शेर्पा, मन्त्री अरुण उप्रेती, विधायकहरू दिले नामग्याल बर्फुङपा, तेन्जिङ लाम्था र सोनाम भेन्चुङपा तथा अन्य गण्यमान्य व्यक्तिहरू पनि उपस्थित थिए। राज्यपाल माथुरले झण्डा हल्लाएर महोत्सवको शुभारम्भ गरे। राज्यपाल माथुरले आफ्नो सम्बोधनमा युवाहरूलाई प्रोत्साहित गर्दै यो महोत्सव उत्तर पूर्व क्षेत्रको अद्भुत सांस्कृतिक विविधता र एकताको उत्सव मनाउन अद्वितीय मञ्च प्रदान गर्दछ, जसको उद्देश्य केवल मनोरञ्जन र प्रतिस्पर्धा होइन, तर सांस्कृतिक आदान-प्रदानको माध्यमले पूर्वोत्तरको लोक संस्कृति, नृत्य, सङ्गीत, खेल र कलालाई प्रोत्साहित गर्नु हो र यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउनु रहेको बताए। राज्यपालले यो महोत्सव विभिन्न गतिविधि, प्रतियोगिता र सांस्कृतिक आदान-प्रदानको माध्यमले उत्तर पूर्व क्षेत्रका युवाहरूबीच एक भारत श्रेष्ठ भारतको संकल्पलाई अझ बलियो बनाउनु हो भनी बताए। युवाहरूलाई नयाँ भारतको भविष्यका शिल्पकार बताउँदै उनले युवाहरूको सोच, परिश्रम र समर्पणले राष्ट्रलाई नयाँ उचाइमा पुर्याउन सकिने बताए। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको अटल संकल्प 2047 सम्म विकसित भारतको संकल्पको उल्लेख गर्दै यसलाई साकार रूप प्रदान गर्ने पूर्ण जिम्मेवारी युवा शक्तिको हातमा रहेको बताए। उनले युवाहरूसँग यस्तो ऊर्जा र इच्छा शक्ति रहेको बताए जसले राष्ट्रलाई प्रगतिको दिशामा मार्गदर्शित गर्नेछ र पुनः भारतलाई विश्वगुरु बन्ने दिशामा दोहोर्याएर प्रधानमन्त्रीको विकसित भारत 2047 को सपनालाई साकार गर्न सक्छ। कार्यक्रममा उत्तर पूर्व राज्यका युवाहरूले रंगारंग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। यस 4 दिवसीय महोत्सवको समापन आगामी 20 मार्च 2025 मा हुनेछ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।